तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।
आमूल परिवर्तन मसिहा पार्टी नेपालमा जन्मिनुको 112वटा पार्टी माथि अर्को एउटा पार्टी फेरि जन्मिँदै गर्दा हामीलाई धेरैचोटि हामीले यसको विषयमा हाम्रो केन्द्रमा पनि बहस गऱ्यौँ, हामीले थुप्रै पास्टरहरूसँग पनि बहस गऱ्यौँ, हाम्रा दाइहरूसँग पनि बहस गरेकै हो। बहस गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा हामीलाई के महसुस भयो भने 112वटा खोरको थुप्रोमा अर्को एउटा खोरको सानो थुप्रो पनि अब थप्पेछ भनेर पाल्दा आमूल परिवर्तन मसिहा पार्टीलाई देशका मानिसहरूले हेर्ने दृष्टिकोण के? भरत गिरी भन्ने मान्छे यसको अध्यक्ष रहेछ, बिआर लामा त्यसको सचिव हुनुहुँदो रहेछ, लगायतका यहाँ 100 कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूले नै यो देशको साँच्चै मुक्ति गर्नुहुन्छ भन्ने आदर के? एउटा जनमानसको ठाउँमा बसेर हेर्ने भने उहाँहरूले देख्ने कुरा के हो भने जुन जोगी आए पनि कामै चिरेका र सबैजना एउटै ज्ञानका मुलाहरू हुन् र पेट भएको, पेट नभएको र मुख नभएको कोही पनि मान्छे छैन। त्यसले सबै मान्छे त्यहाँ पुगिसके पछाडि भन्ने चाहिँ यसरी हो, देश गर्छु, जनता गर्छु भन्ने हो। त्यहाँ गएपछि फेरि पनि पेट भर्ने हो, आफू खाने हो, जनता मरिरहने हो, मालिकहरूलाई खुसी पार्न खोजिने हो भन्ने खालको जुन जनमानसको धारणा छ, तपाईँले पनि सुन्नुभएको छ। यदि त्यो कुराको यदि कतैबाट त्यसको निराकरण हुन सक्छ भने त्यो एउटा मात्रै कारण, एउटा मात्रै सिद्धान्त, एउटा मात्रै नीति, एउटा मात्रै समर्पण भएको त्यो एउटा मात्रै विषय त्यो हो। त्यो चाहिँ क्रिस्चियनै व्यक्ति हुनुपर्छ, जेन्युन क्रिस्चियन व्यक्ति हुनुपर्छ र परमेश्वरकै दृष्टिकोणबाट जनताको सेवा गर्नलाई समान जग्गा लाग्नुपर्छ। यो दुईटा कारण आमूल परिवर्तन क्रिस्चियनै पार्टी भनेर हामीले राख्न चाहेको कारण चाहिँ मानिसहरू आज क्रिस्चियनको बिचमा होइन, नक्रिस्चियनहरूले बसेर कुरा गर्दा उहाँहरूले यसरी भन्नुहुँदो रहेछ, अब यो देश 10 वर्षभित्र गरेर अब माओवादी चाहिँ केही गर्ला कि भनेको योले पनि सकेन, यसले पनि पाला ल्यायो भनेपछि अब यो देशमा यदि कसैले गर्छ भने अब एउटा क्रिस्चियन शक्ति बाँकी छ भनेर अरू मान्छेहरूले भन्ने गर्नुहुँदो रहेछ आजकल।